मेलाको बारेमा भिडियोहरू देखाइरहेको छौँ। कुम्भ मेलाको भिडको अवस्था, यहाँको स्थिति देखाउँदैछु। यहाँको के छ के छ हेर्नुहोस्, जताततै हेर मान्छे मान्छेमा देखिन्छ। अहिले आज केपी बा पनि आउने भएकोले गर्दाखेरि पनि र शनिबार भएकोले पनि निकै भिड भएको अवस्था छ यहाँ। जताततै पुलिस प्रशासनको पनि सस्ता पऱ्यो, पुलिस प्रशासनहरू सबै खटिराख्नु भएको अवस्था छ, हेर्न सक्नुहुन्छ। गर्मी हल्का शीतल शीतलै छ, तर यतिको बेला गर्मी नै भन्नुपर्छ। मान्छे बाक्लो भएपछि धेरै नै गर्मी भइरहेछ। अन्य दिनभन्दा पनि आज अलिक थोरै शीतल भएको महसुस भइरहेछ। सायद मलाई लाग्छ अहिलेसम्मको भिड आजै भएको हुनसक्ने मैले महसुस गरेको छु, अनुमान गरेको छु अहिलेसम्मको भिड भनेर चाहिँ मैले, किनकि आज चाहिँ बिहानदेखिको भिड छ। आज उता गाडीको पनि जाम त्यस्तै। हिँड्ने ठाउँै छैन, तपाईँ देख्नुहुन्छ एकदम भिडले हिँड्ने ओर्ने अवस्थै छैन। ल यहाँ बुढी बुढी आमाहरू पनि यस्तो मेलामा आउनुभएको छ। ल हेर्नुहोस् है, हेर्नुहोस् भिड। ए ल हेर्नुहोस् सर,
जय जय श्री राधे। समस्त भक्त भागवत, अब हामी बडो धैर्यपूर्वक आफ्नो स्थान आफ्नो आसन ग्रहण गरौँ सबैजना। अब फेरि एकछिन पछाडि यसै गरी रातिन्छ र हामी निरन्तर कथा प्रसङ्गमा पनि चलिरहेका छौँ। हामी यो अत्यन्त महत्त्वपूर्ण क्षणमा कुम्भ मेलामा हामी आज सरिक हुन पाएका छौँ। हामी कति कल्पवासी भएर 27 गतेदेखि नै अब
यहाँ यता मानिसहरू तल बसिरहेको अवस्थामा सशस्त्र प्रहरीले अहिले रोकेको अवस्था छ। यहाँ दुर्घटना हुनसक्छ भनेर चाहिँ अहिले रोकिएको अवस्था।
यहाँले अगाडि देखिराख्नु भएको छ पञ्चकुण्ड अथवा 5वटा कुण्ड रहेका छन् यहाँ।
ल तपाईँ
ती हरेक
यहाँ हेर्नुहोस्,
हवन हुन्छ। यहाँहरूले ल्याउनु भएको चरु छ, घिउ छ अथवा अरू केही सामग्री छ भने त्यहाँ दिन सक्नुहुन्छ, जुनसुकै कुण्डमा दिए पनि हुन्छ।
हेर्नु भिड हेर्नुहोस्। ल
त्यसै गरी यो महिना भनेको यहाँहरूले सुनिराख्नु भएको छ वैशाख महिना। वैशाख महिना दान गर्नका लागि अत्यन्त महत्त्वपूर्ण महिना हो। यस बेलामा हजुरहरूलाई थाहै छ, अब अक्षय तृतीयाको पक्ष पनि आउँदैछ। हामीले देश तीर्थ, साथै कर्म, माता पिता।
यहाँ भिड मात्रै छ, व्यापार किनमेल चाहिँ एकदम कम्ती देखिरहेको छ। यहाँ किनमेलहरू चाहिँ किन्नेहरू चाहिँ मान्छेहरू एकदम न्यून देखिरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ किनमेल। यहाँ स्नान गर्नेको भिड यतापट्टि पनि छ स्नान। एकदमै अब पाइला गर्ने जस्तो अवस्था छ हिँड्नुलाई, भिड भएर त पाइला गर्दै हिँड्ने जस्तो हो। ल।
ए यस्तो भिड छ है, भिड यस्तो भिड हेर्नुहोस् है, भिड। हो। अब हामी स्नान, मेन स्थानतर्फ जाँदैछौँ। यहाँ मेन स्थानतर्फ हामी अहिले जाँदैछौँ। हेर्नुहोस् गर्मी, हेर्नुहोस् आम्मामा। ल ल फेरि यहाँ जाम पऱ्यो, जाम पऱ्यो। आमा कता अहिले हामी मेन कुम्भ स्थानतिर जाँदैछौँ, तर एकदम भिड भएकोले यहाँ हिँड्नु सक्ने अवस्था छैन। अलिक गोजीहरू जतन गर्नु है, हराउला, मोबाइल सोबाइल हराउँछ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ भिड देख्न सक्नुहुन्छ। आज दर्शक महानुभावहरू, यस्तो भिड अहिलेसम्म नदेखेको भिड, यस्तो सानो पुल भएर भिड भयो। आम्मामा, जाने आउने एउटै भएकोले एकदम एकदम भिड देखियो। ल यहाँ यस्तो भिडमा चोरी पनि हुनसक्ने अवस्था हुन्छ। र रिङ्गटा लाग्यो जस्तो भयो है। ल ल ल ल ल ल, कुम्भ मेलाको ऐतिहासिक भिड है यो, कुम्भ मेलाको ऐतिहासिक भिड है यो। अब हामी मेन स्थानतिर जाँदैछौँ। अब मेन स्थानतिर एकदम भिड छ, तपाईँको यहाँ टेक्ने ठाउँै छैन। तपाईँहरूलाई देश विदेशमा रहनुभएको मानिसहरूलाई चाहिँ हामीले एकदम भिडियो देखाउँदैछौँ। स्वदेश विदेशमा यहाँ कुम्भ मेला नआउने मानिसहरूले चाहिँ भिडियो हेर्न सक्नुहुन्छ र आए पनि तपाईँ देख्न सक्नुहुन्छ। हेर्नुहोस् यहाँ भिड नभएको अवस्था चाहिँ कहीँ छैन, सबैतिर मात्र भिड मात्रै छ। ओह
काम पाउँदैन नानी।
ल तपाईँ देख्न सक्नुहुन्छ यस्तो भिड अवस्था यहाँ। ल जय श्री राम, जय श्री राम। ए तार अल्झी है, जय श्री राम। ल ए आमे किचे ल, किचे ल, छुट्यो ल, केटाकेटी हराउला नै, मोबाइलहरूले चोरी होला, मोबाइलहरू जतन गर्नु है, चोरको बिगबिगी पनि हुनसक्छ है। 7-8 जना चोर पक्रेको छन् है। ल देख्न सक्नुहुन्छ चोरको पनि बिगबिगी हुनसक्छ, त्यही भएर पुलिस प्रशासन पनि निकै खटिराख्नु भएको छ। यहाँ देख्न सक्नुहुन्छ जता हेऱ्यो त्यतै मान्छे, जता हेऱ्यो जाउँ मान्छे जाउँ स्नानमा आउनु नि, आउनु नि। अहिले यहाँ देख्न सक्नुहुन्छ आज दर्शक ए के भयो। ल
के बोलेको?
ल ल जय श्री राम। ल यहाँ सबैजना देख्न सक्नुहुन्छ यहाँ म अहिलेसम्मको भिड यहाँ ए हजुर। ल यहाँ माग्नेहरूको अवस्था पनि हुनुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ। म बिचरा है जाउँ जाउँ, यतै भिड देखाउने हो नि त दर्शकलाई। आज जान्ने हाम्रो दर्शकहरूले कस्तो छ के छ भनिरहेछन्। यहाँ हेर्न सक्नुहुन्छ हामी स्नान जाने मेन बाटोबाट हामी स्नान गर्ने स्थलतिर हामी जाँदैछौँ। यहाँ माग्नेहरूको बस्ने अवस्था यस्तो छ। यहाँहरू चाहिँ भक्तजनहरूसँग मागिराख्नु भएको छ। पक्नु ल ल हेर्नुहोस् अब यहाँ हामी तपाईँहरूलाई यहाँको गतिविधिहरू देखाइरहेको छौँ। यहाँ यस्तो यस्तो अवस्थामा आएर पनि यहाँहरू माग्नु भइराख्नु भएको छ। यो हामी मेन अब स्थानतर्फ जाँदैछौँ। यहाँ मन्दिरको अवस्था पनि यस्तो छ, यस्तो भिड। हामी अहिले तपाईँहरूलाई स्नान गर्ने अवस्था चाहिँ हामी देखाउँछौँ। स्नानमा कतिको भिडभाड छन् के छ भनेर स्नानतिरको चाहिँ हामी पूर्ण महाकुम्भमा आएका भक्तजनहरूले स्नान गरेको अवस्था चाहिँ हामी तपाईँहरूलाई देखाउनेछौँ पहिला, अनि मात्रै अन्य विभिन्न ठाउँहरूको मठ मन्दिरको दृश्यहरू पनि हामी देखाउनेछौँ। यहाँ मान्छेहरू पनि हराएको भनेको पनि आइरहेछ। हामी सिधै जान्छौँ। यतिको भिड अहिलेसम्मको। यही हो, यही हो मेन स्नान के यतै है, यतै हो, यतै। ल हामी अब स्नान सिधै जान्छौँ, सिधै सिधै सिधै। यहाँ पाइला टेक्ने ठाउँ छैन। यहाँ यतातिर व्यापार बिजनेसहरू चाहिँ उहाँ चाहिँ पण्डालतिर नजाउँ न अहिले। अहिले निःशुल्क खाना भण्डार हो उता चाहिँ मारवाडीहरूले चाहिँ निःशुल्क खाना भण्डार कुम्भ मेलाभरि नै निःशुल्क खाना खुवाइराख्नु भएको छ। अब हामी चाहिँ स्नानतर्फ जाँदैछौँ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ पिण्ड। हेलो हेलो हेलो, हामी यता देखाउँदैछौँ। अब मेन स्नानतर्फ हामी जाँदैछौँ। यता चाहिँ हल्का खुकुलो भएको अवस्था छ। यहाँ चाहिँ स्नान गर्ने जाने मेन बाटो हो। यस्तो छ स्नान गर्ने ठाउँतिर हामी जाँदैछौँ। हेर्दै गर्नुहोला तपाईँहरू। जसले यो भिडियो हेर्नुहुन्छ सबैले भिडियो सेयर गरिदिनु होला, पेजलाई चाहिँ फलो गरिदिनु होला है। बराह दर्पणलाई चाहिँ फलो गर्न नबिर्सिदिनु होला। जो जस्तो भए पनि तपाईँहरूको लागि हामी यस्तो यहाँ पुरै यहाँको चतरामा लागेको महाकुम्भ मेलाको चाहिँ दृश्यहरू चाहिँ तपाईँहरूलाई पुरै फोटो भिडियो सबै हामी तपाईँहरूलाई चाहिँ देखाइरहेको छौँ। यहाँ आज निकै भिड भएको छ। अहिलेसम्मकै भिड हो यो, मैले अनुमान गरे अनुसार चाहिँ अहिलेसम्मकै भिड हो। यहाँ अब कोशीतर्फ हामी जाँदैछौँ। यो कोशीतर्फ हो, कोशीतर्फतिर जाँदैछौँ। ल ए माग्नेहरू यो कहाँ कहाँबाट आएको, यो बुढाबुढी सायद लाग्छ मलाई इन्डियाबाटै आएको होला। ल है, अब तपाईँ देख्न सक्नुहुन्छ यहाँ अब हामी कोशीतर्फ आइपुगेका छौँ। स्नान गर्ने स्थलतिर हामी आइपुगेका छौँ। अब तपाईँ हेर्न सक्नुहुन्छ, जता हेऱ्यो त्यतै भिड, जता हेऱ्यो त्यतै भिड देखेको अवस्था छ यहाँ। यो चाहिँ मेन स्नान स्थल हो र बराहक्षेत्र मन्दिरमा पनि त्यस्तै भिड छ। अहिले जानु सक्ने अवस्था छैन। मानिसहरू डुब्छन् भनेर उहाँ ऱ्याफ्टिङको अवस्था पनि छ। डुबिहालेको खण्डमा बचाउनको लागि कतिपय मान्छे मेन कोशीतिर पनि जाने गइरहेको अवस्था देख्न सक्छौँ। है लिने अब तपाईँले। अहिले म झन्डा चोकमा आइपुगेको छु। यो झन्डा चोकको वार्ड नम्बर 1 को वडा कार्यालय अगाडि रहेको बस पार्क हो। अहिले बस पार्कको स्थिति देख्न सक्नुहुन्छ, एकदम फुल प्याक देखिरहेको छ। गाडीहरू पुरै यहाँ जामहरू पनि यस्तै छ। गाडीहरूको निकै आज यतातिर पनि बस पार्कहरू बसिरहेछन् गाडीहरू देख्न सक्नुहुन्छ। आज यो झन्डा चोकमा यस्तो छ आज भिड। यो झन्डा चोकमा यस्तो भिड हुँदाखेरि अब उता चाहिँ कतिको भिड छ भन्ने कुरो तपाईँ आफैले मूल्याङ्कन गर्न सक्नुहुन्छ। गाडीहरू देख्न सक्नुहुन्छ यति एकदम आज शनिबारको दिन भएर, विशेष शनिबारको दिन पनि भएर र यहाँ पुलिस प्रशासनहरू एकदम टाइटका साथ बसिराख्नु भएको छ, तपाईँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ सिस्टम तरिकाले यहाँ फेरि यो झन्डा चोकको गोल एरिया हो। गोल एरियामा चाहिँ ट्राफिकहरू पुलिसहरू बस्नु भएको छ। उहाँहरूले चाहिँ अहिले यहाँ गाडीहरूलाई व्यवस्थापन गर्ने काम गरिराख्नु भएको छ। यो झन्डा चोकमा पुरै आउने जाने क्रम धेरै छ अहिले। आज पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पनि आउने भएकोले पनि भिड हुनसक्छ आज शनिबारको दिन। यस्तो छ यहाँको स्थिति। तपाईँ देख्न सक्नुहुन्छ गाडीहरू आउने जाने क्रम दुवै बराबर रहेको छ। यो धरान, इटहरी, कोशीपुल यता चतरा बजार जाने यो मुख्य चोक हो, यो झन्डा चोक। तपाईँ यता पनि देख्नुहुन्छ गाडी आइरहेछ यताबाट पनि, र यता जाने आउने सबै देख्नुहुन्छ। यहाँ जाम भयो आज, अरू बेला भन्दा निकै भिड देखिन्छ आज। र यता चाहिँ यो बस पार्क एरिया हो, यो गाडी बिसाउने पार्किङ गर्ने एरिया। यो जताततै गाडी पार्किङ गरिरहेको छ, यता पुरै ठाउँमा पार्किङ नै पार्किङ छ। गाडीको ताती देख्न सक्नुहुन्छ तपाईँ। ल आज निकै रमाइलो छ, यस्तो छ यहाँ चतराको एरिया। गाडी यस्तो छ, यहाँ पुलिस प्रशासनहरू पुरै तैनात ड्युटीमा खटिराख्नु भएको छ उहाँहरू चाहिँ। हेर्नुहोस् यहाँ, ल यस्तो छ है। अब तपाईँहरूलाई हामी बजार एरिया देखाउँदैछौँ, विभिन्न ठाउँहरूको तपाईँलाई यसरी नै भिडियो गरी देखाउनेछौँ, तपाईँहरू हेर्दै गर्नुहोला। ए जाम हेर्नुहोस्, सफारी अटो बाइक अत्याधिक अहिले। ल अहिले बस पार्कदेखि उता गाडीहरू जानु पाउँदैन, गाडीहरू जान नपाएपछि अहिले यहाँको यस्तो मानिसहरू उता र यता हिँड्दै जानुपर्ने हुन्छ। हिँड्दै जाँदाको यो अवस्था हो चतरा बस पार्क। सदाको बस पार्कदेखि उता चाहिँ यो अहिले हिँडेर जानुपर्छ। यहाँदेखि उता चाहिँ कतै पनि ऊ छैन, बाइकहरू लानु ओर्नु गाडीहरू लानु केही पनि पाइँदैन। सुरक्षामा पुरै खटिनु भएको छ नेपाल प्रहरी, सशस्त्र प्रहरी बलहरू चाहिँ। यसरी जता त्यता हेऱ्यो त्यतै भिड देखिन्छ, जता हेऱ्यो त्यतै उहाँहरू त्यसरी ड्युटीमा खट्नु भएको छ। यसरी तपाईँ देख्न सक्नुहुन्छ। हामीले तपाईँहरूलाई आज चैत 15 गतेको दिन, ए सरी वैशाख 15 गतेको दिन तपाईँहरूलाई यहाँको दृश्य सबै देखाउँदैछौँ बराह दर्पणबाट। कृपया बराह दर्पण तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले सेयर गरिदिनु र पेज फलो गर्नुभएको छैन भने फलो पनि गरिदिनु होला। यो भिडियो हेर्ने महानुभावहरूले जति सक्दो सेयर गरेर सबैसम्म पुगाइदिनु होला। यो चतरामा चाहिँ 12 वर्षमा एकपल्ट लाग्ने कुम्भ मेलाको अहिले हामीले दृश्यहरू तपाईँहरूलाई कैद गरेर देखाइरहेका छौँ। दृश्यहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ, मानिसहरू आउने जाने पुरै बाक्लो छ। अहिले स्नानको अवस्था पनि देखाउँछु। कुम्भ स्नानमा मान्छे कतिको नुहाइधुवाइ गर्ने अवस्था के छ, यहाँको सबै कुरो चाहिँ तपाईँहरूलाई देखाउने कोसिस गर्नेछौँ। अरे यहाँ अहिले हामी नहरको डाँडानिर आयौँ, औले बाबा मन्दिरनिर आइपुगेका छौँ। यहाँको स्थिति यस्तो छ, औले बाबाको स्थिति। यहाँदेखि पास हुनेलाई मात्रै प्रवेश निषेध भन्ने छ, यहाँ पास हुनेलाई मात्रै दिने गरेको छ गाडी।
पुण्याग्रजाविकरवीरलसारपुष्पै बिल्व प्रबाल तुलसी सर्वञ्जरी पूजयामि जगदीश्वरमे सचित। जनेन जनिमय जन्तदेवस्थानि धर्माणि प्रथमान्यः सन्ना देहनाकं महिमानः सतन्त्र पूर्वे सद्यः सन्ति देवाः। नानासुगन्धपुष्पाणि देशकालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाणां परमेश्वर।
औले मठ पनि यहाँ चलिरहेको छ।
आवैतेभ्यः स्थापित पूजित सर्वेभ्यो देवेभ्यो नमो नमः।
यहाँ
पुराण पुरुषोत्तमाय नमो नमः।
औले मठको दृश्य अहिले,
पुष्पाञ्जलिं समर्पयामः। विघ्नहर्ता गणेश भगवानको, जगत साक्षी सूर्यनारायण भगवानको, वैकुण्ठवासी विष्णु भगवानको, कैलाशवासी शिवशङ्कर भोले बाबाको, जगत जननी दुर्गा माताको, आजको आनन्दको शिव महापुराणको जय जय श्री राधे श्याम।
यो औले मठको दृश्य हो। यो औले मठको त्यस्तो छ अहिले।
नमः पार्वती पतये हर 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 महादेव शम्भो। पापोहं पापकर्महं पापात्मा पापसम्भव त्राहि मां पुनरीकाक्ष सर्व पापहरो भव।
यो औले मठ औले मठको स्थिति यस्तो छ, यहाँको भिडभाड यस्तो छ।
नमस्ते, राधे राधे। सबै सबै भगवत भक्तजनहरूमा जय श्री राधे राधे। यस कुम्भ मेला पुण्येश्वर धाममा भइरहेको लागिरहेको यो महाकुम्भ मेला
अहिले यहाँ चाहिँ भक्तजनहरूले कपडा नुहाइधुवाइ गरेर कपडा सुकाएको स्थिति त्यहाँ देख्न सक्नुहुन्छ। भक्तजनहरूले चाहिँ टाढा टाढाबाट आएका भक्तजनहरूले कपडा धुने, नुहाउने र कपडा यहाँ लिएर सुकाइरहेको अवस्था देख्न सक्नुहुन्छ। ल है, अब हामी उता औलिया बाबा मन्दिरबाट चाहिँ हामी अगाडि सरिसकेका छौँ, अगाडि बढेका छौँ। अब भिड, आजको भिड देख्दै हुनुहुन्छ, भिड कस्तो छ देख्दै हुनुहुन्छ नि।
सम्पूर्ण नमस्कार। यति बेला हामी बराहक्षेत्र स्थित चतराधाममा उपस्थित भइसकेका छौँ। 12 वर्षे पूर्ण कुम्भ मेला अन्तर्गत आज शनिबारको स्नानका लागि देश विदेशबाट हजारौँ भक्तजनहरू आज कौशिकी तटमा स्नानका लागि आउनुभएको छ। यहाँ हामी देख्न सक्छौँ विभिन्न जिल्लाहरूबाट 12 वर्षे पूर्ण कुम्भ मेलाको अवसरमा पारेर कौशिकी नदीको स्नान गर्दै कुम्भ स्नानका लागि यहाँ हजारौँभन्दा हजारौँ दर्शनार्थीहरू यति बेला सप्तकोशी नदीमा स्नान गरिराख्नु भएको छ। आज हामी प्रत्यक्ष रूपमा देखिरहेका छौँ कौशिकी स्नानमा हुने दुर्घटनालाई मध्यनजर गर्दै सशस्त्र प्रहरीले विशेष रूपले यहाँ उद्धारका लागि डुङ्गासहित परिचालन गरेको छ। लगभग 2 किलोमिटर क्षेत्रफलमा स्नानको लागि यहाँ क्षेत्रफल लामो क्षेत्रफलमा स्नान गरिराख्नु भएको छ। आज हजारौँभन्दा हजारौँ दर्शनार्थीहरू आज कुम्भ मेलामा अवलोकनका लागि, तीर्थयात्राका लागि आज विभिन्न जिल्लाहरूबाट आइराख्नु भएको छ। अनि तीर्थयात्रीहरू आउनका लागि नदी आउने मुख्य बाटो यो बाटो जुन छ यो बाटो भिडभाड भएको कारणले आज दुईवटा बाटोको विकल्प निकालिदिएको छ। एउटा पूर्वपट्टिबाट, अर्को पश्चिमपट्टिबाट, दुईतिरबाटै आज बाटोहरूको व्यवस्थापन गरिएको छ। साथै आज मुख्य राजमार्गहरू पनि 5 किलोमिटर, लगभग 5 किलोमिटरदेखि 10 किलोमिटरसम्म मुख्य जाम रहेको छ। अहिले यति बेला झन्डा चोकदेखि नडासम्मको क्षेत्रफलमा रहेको जुन मुख्य राजमार्ग छ जाम भएको अवस्था छ, ट्राफिक जाम छ। आज यहाँ बराह क्षेत्रमा अकल्पनीय रूपमा हजारौँभन्दा हजारौँ लाखौँ दर्शनार्थीहरूको उपस्थिति भएको कारणले गर्दाखेरि कुम्भ मेला वास्तवमै सफल भएको देख्न सकिन्छ।
ल रेकर्ड फोटो पनि खिच्दै रेकर्ड भइसक्यो होला।
आज वैशाख 15 गते यानि कि आज शनिबार, अरू बेला पनि त्यसो नै भिडभाड हुने क्षेत्र चतराको आज कुम्भ मेला आज शनिबार भएको हुनाले अझ दर्शनार्थीहरूको उल्लेखनीय सङ्ख्यामा आज भिड बढिरहेको छ। कोशी स्नानका लागि, कौशिकी स्नानको लागि आज दर्शनार्थीहरू यतिखेर कौशिकी तटमा स्नानमा हुनुहुन्छ। निकै भिडभाड छ आज। कौशिकी तट आज रातैमय देखिरहेको छ। एकदम सँगले आज कोशी नदी क्षेत्रमा हुने स्नानका क्रममा हुने दुर्घटनाको लागि सशस्त्र प्रहरीले डुङ्गा तैनात 24 घन्टा यहाँ राखेको छ। आज बिहानैदेखि नै दर्शनार्थीहरूको निकै भिडभाड रहेको कौशिकी नदीमा मध्याह्नको समयमा पनि यहाँ हामी हेर्न सक्छौँ असङ्ख्य मात्रामा मानिसहरू स्नानका लागि नदी किनारमा स्नान गरिराख्नु भएको छ। विभिन्न जिल्ला लगायत देश तथा विदेशबाट पनि धेरैभन्दा धेरै मात्रामा दर्शनार्थीहरू कुम्भ मेलामा आउनुभएको छ। हामी यहाँ देखिरहेका छौँ आज सम्भवतः कुम्भ मेला 12 वर्षे पूर्ण कुम्भ मेलाको सुरुवात चैत 27 गते सुरु भई यता आज वैशाख 15 गतेको दिन सबैभन्दा धेरै मात्रामा आज लाखौँका सङ्ख्यामा आज भक्तजनहरूको आगमन भएको छ। यो हिसाबले पनि कुम्भ मेलाको प्रचार प्रसार धेरै भएको हुनाले पनि दर्शनार्थीहरूको भिड बढेको हुनसक्छ। यहाँ हामी हेर्न सक्छौँ दर्शनार्थीहरू अत्यन्त व्यस्त कौशिकी नदीको तट, यहाँ पानीको मात्रा केही कम रहेको छ। दर्शक महानुभावहरू, यति बेला हामी चतराधाम स्थित सप्तकोशी नदी किनारमा उपस्थित भइसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ आज कुम्भ स्नानका लागि हजारौँको सङ्ख्यामा भक्तजनहरू कुम्भ स्नान गरिराख्नु भएको छ। आज बिदाको दिन शनिबार परेकोले पनि आज भिडभाड निकै देख्न सक्छौँ हामी। यहाँ निकै मात्रामा हामी वल्लो छेउदेखि पल्लो छेउसम्म आज मानिसहरूको मात्रा यहाँ उपस्थित देख्न सक्छौँ हामी। आज कुम्भ नगरी चतराधाममा उल्लेखनीय सङ्ख्यामा भक्तजनहरूको आज कुम्भ स्नान गरी पुण्य प्राप्त गर्नको लागि यहाँ सम्पूर्ण भक्तजनहरू देश तथा विदेश तथा विभिन्न जिल्लाहरूबाट उपस्थित हुनुभएको छ। आज अरू बेलाको भन्दा अत्यन्त भिडभाड आज देख्न सक्छौँ हामी। यो कौशिकी नदीको तट त्यति नै व्यस्त छ भने माथि मुख्य राजमार्ग आज ट्राफिक जाम भएर अस्तव्यस्त बनेको छ। त्यसरी हामी आज विभिन्न महानुभावहरू विभिन्न जिल्लाहरूबाट आउनुभएको छ। कहाँबाट आउनुभएको छ हामी केही भक्तजनहरूसँग कुराकानी पनि गर्नेछौँ।
अहिले यहाँभित्र म यता कोशी नदी हुँदै भित्र छिरिसकेको छु। भित्रको अवस्था यस्तो छ। यो कुम्भ यो भएको स्थलमा यस्तो छ अवस्था। बाहिर जति भिड छ भित्र चाहिँ यहाँ भिड अब नभएको अवस्था यहाँ यो देख्न सक्नुहुन्छ। मेल सभा हलमा चाहिँ यतिको भिड छैन खासै, यहाँ देख्न सक्नुहुन्छ। बाटोमा र त कोशीतिर चाहिँ निकै भिड भएको अवस्था छ भने यता चाहिँ कुण्ड स्थलतिर चाहिँ त्यस्तो साह्रो भिड अवस्था छैन। गर्मी बढिरहेछ यहाँ। तपाईँहरूलाई हामीले यहाँको सबै देखाइरहेका छौँ। यता हामी कोशीबाट चाहिँ स्थानबाट चाहिँ हामी यता आएको छौँ। अहिले घाटो स्थलबाट चाहिँ हामी यता आएको छौँ। यहाँ निःशुल्क पानी वितरण गर्ने ठाउँ हो यो। पानी खाँदै हुनुहुन्छ निःशुल्क।
सुन्दर हरैया ब्राह्मण कहाँ हुनुहुन्छ? यो माइकिङ गरेको ठाउँमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। र मनिषा घिमिरे लगायत सीताराम भजन टोल समितिका सदस्यहरू र निशा सन्देल सानो नानी सहित कहाँ हुनुहुन्छ? यो कृपया यो माइक बजेको ठाउँमा आइदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। सीताराम भजन टोल समितिका सम्पूर्ण सदस्यहरू जहाँ जहाँ हुनुहुन्छ यो मेलामा कृपया यो माइकिङ गरेको ठाउँमा आएर बसिदिनु हुनको लागि हामी सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। प्रदिना विष्ट र दीक्षा पोखरेल।
बाटोहरूमा चाहिँ निकै भिड छ। अब हामी यो बाटो एरिया जाँदैछौँ। पुरै यहाँ बाटोहरूमा चाहिँ पुरै भिड अवस्था छ भने भित्र चाहिँ खासै त्यस्तो भिड देखिएको छैन। अहिले एकछिनमा अब पूर्व प्रधानमन्त्री केपी शर्मा ओली आउँदै हुनुहुन्छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यहाँ ब्यानरमा पनि यहाँ महासङ्घबाट यसको फलफुल वितरणहरू यहाँ चाहिँ फुलकी महासङ्घलाई चाहिँ निःशुल्क।
यहाँ यस्तो छ अवस्था छ है। अहिले हामी कृष्णदास महाराज श्रीकोतिर हामी अहिले जाँदैछौँ। कृष्णदास महाराज श्रीकोतिर हामी अहिले जाँदैछौँ। यहाँ देख्न सक्नुहुन्छ तपाईँ, यहाँ भिडहरू देख्न सक्नुहुन्छ। यहाँ यताउतै भिड छ। यता चाहिँ व्यापार बिजनेसमा पनि भिड देखेको छ, अवस्था छ यहाँ भिडहरू। पोतेमालाको लाइनमा, फुल प्रसादको लाइनमा पनि भिड अवस्था छ।
हाम्रो समितिको सदस्य पनि हुनुहुन्छ। उहाँले काश्यप गोत्रका पितृको उद्धार हेतु 560 रुपियाँ सहयोग, धन्यवाद।
यहाँ चाहिँ व्यापार।
देवी माया खड्काज्यूले लक्ष्मी मार्गबाट आफ्नो समस्त गोत्रका पितृको उद्धार हेतु 105 रुपियाँ सहयोग गर्नु, धन्यवाद। दिल्ली बहादुर भण्डारीज्यू,
अहिले हामी कृष्णदास महाराज श्रीकोतिर प्रस्थान गर्दैछौँ।
कृष्ण भण्डारी।
यहाँ देख्नु भएको छ यहाँको अवस्था। कृष्णदास
हामीले पुण्य प्राप्ति हुन्छ। त्यस्तो विपरीत अनुकूल पनि तलमाथि भयो भने हामीलाई अपराध लाग्दछ, त्यसलाई अपराध भनिन्छ, त्यसलाई अपराध लाग्दछ। त्यसैले हजुरहरूले राम्रो कसमले गर्नुभएको छ, स्नान गर्नुभएको छ। यी कन्याहरू हजुर हुन् र यी समावेशी कन्या गुरुकुल हामीले हाम्रो कल्याणी माताको सलाह सहायतामा उहाँको सङ्कल्पमा चलेको छ। र यो कन्याहरू
अहिले हामी तपाईँलाई यहाँको भिडभाड, यहाँको गतिविधिहरू हामी देखाइरहेको छौँ, तपाईँहरूलाई
धर्म जीवनीसँग
गतिविधिहरू देखाइरहेको छौँ।
मन्दिरभन्दा ज्यादा सङ्ख्यामा बहस गर्न थिए। मस्जिद बनिरहेको छ, भनिराखेका छन्। मन्दिर।